भ्रष्टाचार गरेका पैसाहरू विदेशी ब्याङ्कहरूमा छन्, तपाईँहरूलाई पनि थाहा छ। अनि उहाँहरू राजा आएपछि त कहाँ जानुपर्छ, उहाँहरूको बास कहाँ हुन्छ त्यो उहाँहरूलाई पक्कै थाहा छ होइन। एउटा दुईवटा नेताले त बोल्न थालिसकेका छन्। त्यसले गर्दाखेरि उहाँहरू आत्तिनु र अत्तालिनु त स्वाभाविक हो नि।
तपाईँलाई
सरकारलाई एक हप्ताको अल्टिमेट दिनुपर्छ नि।
हो
त्यसै त कहाँ भयो र नि? सरकारले के गर्छ, अहिले एक हप्ताको अल्टिमेट दिएपछि अनि टेरेन भने त्यहाँबाट बढ्ने हो नि।
ए, त्यसो भए आजबाट निरन्तर आन्दोलन चर्किन्छ होइन?
चल्छ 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 चल्छ
चल्छ। यो सरकारको अपदस्थ नहुँदासम्म चलाउनुहुन्छ।
चल्छ चल्छ चल्छ।
तपाईँहरू सडकमा आउन सक्नुहुन्छ त?
किन नसक्नु हुने?
यो बुढेसकाल लागिसक्यो जस्तो छ।
अब बुढीकाल लाग्यो नि, हामी त अब वन जङ्गल हिँडिरहेको मान्छे।
देश बनाएको व्यक्तिले कहिले पनि चुनाव लड्दैन के। राजालाई त सिङ्गो नेपाल चाहिन्छ नि, सिङ्गो नेपाली चाहिन्छ नि। अनि उहाँले कुन मुखले भन्नुभयो चुनाव लड्न आइज भनेर? जब उहाँहरूकै नेता मदन भण्डारीले चाहिँ होइन राजा भनेको त भेटेर आइसकेपछि होइन यस्तो खालको सौम्य र सभ्य राजा हुने भए त हामीलाई राजा पाल्न पनि केही गाह्रो छैन त भनेको उदाहरण उहाँकै नेताले दिनुभएको छ नि होइन। त्यसकारण राजा भनेको देश हो, पार्टी होइन होइन। राजा भनेको नेपालीको प्रतिनिधित्वमूलक अभिभावक हो।
हामी आएको बाह्रबाट आएको छौँ।
बाह्रबाट आउनुभयो मधेस।
मैले राजाको स्वागतको लागि आएको।
मधेसमा त पुरै गणतन्त्रवादी छन्
ए यो मुजी बदल कहाँ छ? यो पैसाले गणतन्त्र गरिरहेछ।
हो भने
हो, पैसाको गणतन्त्र हो। यहाँ नेताहरू पैसा दिन्छ, मासुदारू तराईमा दिन्छ, अरू ठाउँमा दिन्छ, पहाडमा दिन्छ, यस्तो तब गणतन्त्र भएको। गणतन्त्र ए यो पैसा होइन, त पैसा छ नि, त मान्छे बजाइदिन्छु, म पनि बजाइदिन्छु।
प्रचण्ड जहाँ जाँदाखेरि पुरै फुलमाला सहित स्वागत हुन्छ।
यो आफ्नो मनले आएको जनताले।
एउटा कल कारखाना यी सबै बेचेर खाइसके। त्यति नखाएको भए पनि एउटा दुईटा मात्रै कल कारखाना राखिदिएको भए हाम्रा भाइ भतिजा मेरा पनि दुई दुईवटा बच्चाहरू विदेश छन्, केही नपाएर विदेश पठाउनु पर्यो।
ज्ञानेन्द्र शाहलाई संवैधानिक राजा बनाउनको लागि र सनातन धर्म स्थापित छ, हिन्दू यत्रो जनता आएपछि हामीले त्यहाँ थामी नसक्नु जनता छ।
प्रदर्शन गरेको।
राजा गइसकेपछि सबैजना राजाको पछि जान्छन् र कसैलाई एयरपोर्टमा यात्रुहरूलाई रोकेको छैन।
आज नारायण हिटी लाने त होइन नि माधवजी।
होइन होइन होइन, हामी निर्मल निवाससम्म राजाको आह्वानलाई स्वागत गरेर निर्मल निवाससम्म पुर्याउने योजना हो।
अनि यो एक तहको स्वागत भन्नुभयो, अनि अर्कोले भन्छन् चाकरी पनि भन्छन्, यो के हो?
अब तपाईँले जसरी यसलाई लिँदा पनि हुन्छ। हामीले राजाको आह्वानलाई स्वागत गरेको, यो गणतन्त्र यो सङ्घीयता चलेन, देशमा प्रगति र उन्नति भएन, जनता ठगिए, जनता लुटिए र केही परिवर्तन नगरिकन यो देश अगाडि बढ्न नसक्ने भएको कारणले राजाको आह्वानमा जनताले साथ दिएको हामीले यो ठहर गर्नु पर्यो। धन्यवाद।
जस्तो माधवजी, अहिले राजावादीहरूलाई काउन्टर दिन गणतन्त्रवादीहरूले चैतको पहिलो हप्तामै प्रदर्शन गर्ने भन्ने आइरहेछ, छलफल सुरु भयो
एउटा निष्कर्ष भनिदिनु हजुर, मैले भनेको
अब जनतालाई आफ्नो अधिकार छँदैछ।
भनेर।
गाडी आयो, यसलाई छोडिदिउँ न।
गाडीहरूलाई छोडिदिनु।
ल आज जानुहुन्न, आज निर्मल निवासै जाने हो आज।
आज जानुहुन्न नि? आज त घरमै जानुहुन्छ होइन? अब आम नेपालीहरू तपाईँलाई हेरी
यस्तो सरकारलाई एक हप्ताको अल्टिमेट दिनुपर्छ नि।
हो
त्यसै त कहाँ भयो र नि? सरकारले के गर्छ, अलिकति हप्ताको अल्टिमेट दिएपछि अनि टेरेन भने त्यहाँबाट बढ्ने हो नि।
ए त्यसो भए आजबाट निरन्तर आन्दोलन चर्किन्छ होइन?
चल्छ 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 चल्छ
चल्छ। यो सरकारको अपदस्थ नहुँदासम्म चलाउनुहुन्छ।
चल्छ चल्छ चल्छ।
तपाईँहरू सडकमा आउन सक्नुहुन्छ त?
किन नसक्नु हुने? अब बुढीकाललाई नि हामी त अब वन जङ्गल हिँडिरहेको मान्छे, एक्सर्साइज छ नि।
बुढेसकाल लागिसक्यो जस्तो छ। ए कहाँबाट आउनुभयो हजुर?
म त कागेश्वरी मनारा वडा नम्बर 9 वीरेन्द्र चोक।
अब यो देशमा साँच्चीकै राजा चाहिएको हो, गणतन्त्रले त्यसो भए काम गर्न सकेन भन्ने हो?
अब अहिले त्यति भएन, जन्म यो सब परदेशहरू सबै खारेजी हुनुपर्छ होइन। अब यो त्यत्रो पैसा दिएर यसो परदेशलाई दिएर यिनीहरूले पाल्न टिक्नै सकेनन्। अहिले त जे गर्यो अमेरिकाले ठिक गर्यो, ठिक गर्यो, एकदम राइट गर्यो।
ठिक गर्यो होइन?
बुझ्ने त्यसरी बुझ्नु पर्यो ल। अब त्यो 90 दिनको अल्टिमेट दिएको छ अमेरिकाले पनि। अब त्यसो बेला त्यतिखेर केही गर्यो भने गर्यो, नत्र सरकारले यसको घुँडा टेक्नै पर्छ।
हजुर, अब तपाईँको भनाइ के छ?
मेरो भनाइ यो छ नि, हामी आएको बाह्रबाट आएको छौँ।
बाह्रबाट आउनुभयो मधेस,
मैले राजाको स्वागतको लागि आएको।
मधेसमा त पुरै गणतन्त्रवादी छन्
ए यो मुजी गणतन्त्र कहाँ छ? यो पैसाले गणतन्त्र गरिरहेछ।
हो भने
हो, पैसाको गणतन्त्र हो। यहाँ नेताहरू पैसा दिन्छ, मासु दारू तराईमा दिन्छ, अरू ठाउँमा दिन्छ, पहाडमा दिन्छ, यस्तो तब गणतन्त्र भएको गणतन्त्र।
प्रचण्ड जहाँ जाँदाखेरि पुरै फुलमाला सहित स्वागत हुन्छ।
ए यो पैसा होइन, त पैसा छ नि, त्यो मान्छे बजाइदिन्छु, म पनि बजाइदिन्छु। यो आफ्नो मनले आएको जनताले, यो 10,000 20,000 50 लाख आउँछ, आफ्नो पैसा खल्तीले आएको।
के भन्न चाहनुहुन्छ त?
म राजालाई ल्याउँछु।
ल्याउनुहुन्छ?
हेर्नुहोस्, राजा राष्ट्र हिन्दू राष्ट्र काम गर्नुपर्छ, गणतन्त्रलाई फाल्नुपर्छ। ओली, प्रचण्ड, बाबुराम भट्टराई, शेरबहादुर देउवालाई हटाउनुपर्छ। यिनीहरूको लाठीले हान्ने वा त कुखुरीले हान्ने, न त लाठीमा चाकोमा खुकुरीले हालेपछि यो आफै जाइहाल्छ
चुनाव लड्न सकेन, त्यसैले चुनाव लड्न आउन च्यालेन्ज दियो त प्रधानमन्त्रीले।
होइन? है यो
राजालाई चुनाव लड्न आउनु भन्नुभयो।
ए यो मुजो कहीँ आप पृथ्वीराजको देशबाट उनको वंश, उहाँको वंशज हुनुहुन्छ, किन चुनाव लड्ने? यो गणतन्त्रवादी सालाको देश हो, राजाको देश हो। यो राजा आफ्नो जनताले माग गरेको थियो, जनताको लाग्छ राजा दियो। अब त राजा तयार हुनुहुन्छ। हामी राजा बसालो छोडो, जान र धन हतकडी लगाएपछि जेल जान्छ।
राजा त आउँदै हुनुहुन्छ,
अरे अहिले राजा केही गर्नुहुन्न, हामी स्वागतको लागि आएको।
स्वागतको लागि मात्रै आउनु भएको, आज नारायणी दिने तयारी छैन।
होइन, निर्मलीमा जानुहुन्छ। हामी सबैजना आन्दोलन घोषणा गर्छौँ, तब तराईबाट मान्छे लिएर आउँछु।
हो
तपाईँको काम हुन्छ यसरी गरेर काम हुन्छ। अब पहाडबाट लिएर आउनु, तराईबाट लिएर आउनु।
हस्, अर्को दाइ पनि हुनुहुन्छ, हजुरको नाम बताइदिनुहोस् त। तपाईँ पनि हेर्न आउनु भएको कि आन्दोलनै गर्न?
होइन, हेर्न आएको थिएँ, हेर्न आएको।
हेर्न मात्रै आउनुभयो? कस्तो हुन्छ राजा यसो?
हजुर, हेर्न आएको म चाहिँ।
हजुर हेर्न आउनुभयो, माहौल कस्तो छ भनेर? यहाँ धेरैजनाहरू माहौल कस्तो छ भनेर हेर्न पनि दर्शकको रूपमा पनि आउनुभएको दृश्य। हजुर त झन्डै समाएर आउनु भएको रहेछ सर,
हजुर, म राजा लिन आएको खास।
राजालाई स्वागत गर्न।
राजालाई स्वागत स्वागत स्वागत।
हजुरको घर धुलीखेल।
मेरो घर धुलीखेल हो, धुलीखेल बसपाराको हो मेरो घर।
हजुर,
हिन्दू राष्ट्र हामीलाई चाहियो। हिन्दू राष्ट्रका महानायक भने हाम्रा महाराज राज हुन्। उहाँलाई विष्णुको अवतारै हुन्।
विष्णुको अवतारै भन्छ नि होइन?
उहाँ अहिले जुन मठ मन्दिर यताउति अहिलेका नेताहरू कोही गएका छन्? छैनन् नि। जुन अब एउटा कल कारखाना यी सबै बेचेर खाइसके, त्यति नखाएको भए पनि एउटा दुईवटा मात्रै कल कारखाना राखिदिएको भए हाम्रा भाइ भतिजा मेरा पनि दुई दुईवटा बच्चाहरू विदेश छन्, केही नपाएर विदेश पठाउनु पर्यो।
देशका ठुला शीर्ष 3 नेताले धम्की दिइसके राजालाई, के गर्नुहुन्छ?
त्यो दिएर हामी डराउँदैनौँ, दिएर हामी डराउँदैनौँ।
डराउनुहुन्न?
उनीहरूलाई कसरी घिसार्नुपर्छ, कसरी गर्नुपर्छ, यी जनताहरू सबै हामी मिलेर गर्छौँ। कुनै कोहीसँग हामी डराएर हिँड्दैन। हामीले त हुँदिनुहोस्, हामीलाई केही डर छैन।
कक्षा खोज्ने तयारी छ अरे राजाको।
जनताले गर्छन्। जुन हिसाबले बङ्गलादेशमा भगाएका थिए नि, त्योभन्दा गैबार यो पाराले उनीहरू भाग्न पर्ने स्थिति आउँछ। तर भाग्न सक्दैनन् उनीहरू, कुनै ठाउँबाट भाग्न निस्किन सक्दैन। तराईबाट जान्छन्, उता जान्, पहाडबाट कहाँ जान्छन्, कहीँबाट हामी छेकेर भए पनि उनीहरूलाई छोड्छौँ।
खोइ त सर, तपाईँहरूको उल्लेख्य मास त देखिएन नि त।
हुँदैछ यस्तो छ सर, हामीलाई उता यता सुन्नु सबै होइन, प्रशासनले दिन पर्यो नि आउनलाई।
10 लाख उतार्छु भनेको थियो, 10,000 पनि उत्रेन, समस्या त्यो भयो।
कहाँ बानेश्वरको बानेश्वरमा रोकिदिनु भएको छ, उता हामीलाई एउटा झन्डा, यो के हो? नेपाली झन्डा हो नि, नेपालको सान हो नि।
हो हो,
नेपालको झन्डा फहराउन नदिने यस्तो प्रशासन हामीलाई चाहिन्छ?
प्रशासनले चरम दमन गर्यो होइन।
हामीलाई धुलखेलदेखि आउँदाखेरि धुलखेलदेखि झन्डा नदेखाउनु भन्यो, बुझ्नुभयो नि? मैले भने झन्डा किन नदेखाउनु? यो त राष्ट्रको झन्डा, कुनै पार्टीको झन्डा हो। यो पार्टीको झन्डा पनि राष्ट्रको लागि लाग्छ भने त्यो पार्टी सही पार्टी हो। एमाले, काङ्ग्रेस, माओवादी हामीलाई मतलब परेको कुरा होइन, देश बचाउनु पर्यो।
अब तपाईँहरू स्वागत गर्न आउनु भएको छ, एयरपोर्टको गेट, एयरपोर्टमा त हरेक चहलपहल भइरहन्छ, तर एयरपोर्टको गेट नै ठप्प पारिदिनु भयो नि त तपाईँहरू।
हजुर हजुर, ठप्प पार्नु यहाँ एउटा सुरक्षा फौजले अलिकति मिलाइदिन पर्छ। तपाईँहरू यहाँ बस्नु, यहाँदेखि अन्त नजानुहोस्, वहीँदेखि नै होइन।
हो, तपाईँहरूले पनि अब हेर्नु त, अब यहाँ एयरपोर्टको गेटमा, एयरपोर्टमा हरेक दुखी बिरामीहरू आउला, अन्तर्राष्ट्रिय एयरपोर्ट त्यो पनि।
यस्तो एउटा होइन, यो त यस्तो नि, आधी बाटो त हामी खुला गर्न सक्छौँ नि। अब यो पछाडि जानुहोस् पछाडि जानुहोस् भन्दा भन्दै उहाँ पुऱ्याइदिनु भयो। अनि हामी त के यहाँ के गर्न आएको त? उहाँहरूको लाठी खान आएको होइन, उहाँ पनि हाम्रा दाजुभाइ हुन्। प्रहरी भनेको हाम्रो मेरो पालामा प्रहरी आयो भने कुनै झाइ झगडा घरमा भयो भने हामीलाई के भन्थ्यो भने पुलिस आयो भने चाहिँ हामी चुपचाप झगडा पनि हामी पुलिसलाई हामी त्यति मान्थ्यौँ। अहिले पुलिसलाई हामी मान्छौँ? पुलिसले लट्ठी हान्छ, हामी घुडुङ्गा हान्छौँ। अब कुनै अब राजा आउनुभयो भने त हामी पुलिसलाई मान्छौँ नि, किनभने उहाँलाई अधिकार छ नि त।
अब आम नेपालीहरूलाई के छ तपाईँको सन्देश बताइदिनुहोस्।
म आम नेपालीहरूलाई के भन्छु भने यो कुनै मासु भात यताउतिमा नलाग्नुहोस् र देश जोगाउनुहोस्, पहिला देश जोगाउनुहोस्। अब यी हाम्रा यी बुढा बाहिर आउनु भएको छ, उहाँहरू अलि बिरामी हुनुभयो भने घरमा कोही पनि छैन। छ तपाईँको घरमा कोही? कोही छैन, सबै विदेशमा छन्, बुढापाकाभन्दा कोही पनि छैनन्, यिनीहरूले बेचेर खाएका छन् होइन। त्यो नहोस्, कल कारखाना खोलौँ, हामी सबैजना मिलौँ। अब राजालाई ल्याउनको लागि सबै हामी मासु भात यताउति पहिला देश जोगाउँ। देश जोगिसकेपछि अनि पार्टी पनि रहन्छ, सबै रहन्छ, हामी सबै।
यतिखेर एयरपोर्टको गेटमा माहौल तातेको छ। एकजना दाइ हाम्रो इन्च टेप समाएर हातमा नेपालको झन्डा समाएर। नमस्कार हजुर, के गर्न आउनुभयो दाइ?
नमस्कार नमस्कार, मेरो नाम चाहिँ सुभाष थपलिया हो होइन।
हजुर,
म नुवाकोट जिल्लाबाट आएको, ककनी गाउँपालिका 6बाट।
राजा ल्याउन आउनुभयो हो?
म विधान लिएर आउन आएको।
विधान राजा चाहिएन
विधान भएपछि सबै त्यहीँ हुनुहुन्छ, त्यहीँ सबै को को छ को को छैन उहीँ हुनुहुन्छ।
हो? अब यो एयरपोर्टको गेटमा पुरै होइन माहौल त तातेको छ राजाको। आज राजा काठमाडौँमा आउँछन् रे, के भन्न चाहनुहुन्छ?
विधानको होला, विधानको होला, उहाँ त गुरुजी हो नि त फेरि चलाइदिने। किनभने कम्पनी भनेको जनता हुन्, मेकानिक हुन्, जनताले बनाइदिए विधान हुन्। अब जनताले आफ्नो विधान चलाउँदैनन्, गुरुजीहरूलाई साउजीहरूलाई बेच्नुहुन्छ। मैले चाहिँ बेचिदिएको छु। बस पार्क बालाजुमा क्याम्पमा हुँदाखेरि अटो मेकानिक मजदुर सङ्गठनको पहिलो जिल्ला सचिव पनि म काठमाडौँको फेरि त्यतिखेर मैले बनाइदिएको छु मजासित, बाबुआमा छोराछोरी बनाएर स्याहारौँ भनेर।
हजुर, यो माहौलले राजा आउँछ, यो माहौलले राजा आउँछ।
अब उहाँ माहौलहरूलाई थाहा छ, माहौललाई थाहा नि, किन भन्दा ड्राइभर त खोजिरहेको नि, ड्राइभर त अब कसलाई ड्राइभर राख्नुपर्छ भनेर सोचिरहेको छौँ कम्पनीको नाताले।
तपाईँलाई के लाग्छ भनिदिनुहोस् त।
बदमासलाई राख्नुपर्छ, एकदम दुर्घटना पारिरहेलाई, एकदम घुसिया भुसिया छोक्रे बोक्रे चुथ्या सुथ्यालाई राख्नुपर्छ, राम्रोलाई राख्नु हुँदैन नि, सिद्धिन्छ, समाप्ति हुन्छ।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई के छ तपाईँको सुझाव?
उहाँलाई त एकदम दुःख छ, कोही पनि छैन उहाँलाई सघाएको, सकाइदिएको मात्रै छ। उहाँलाई गाली पनि गर्नु हुँदैन, किनभने उहाँ पनि विधानको चाहिँ रक्षा गर्नको लागि हुनुहुन्छ। किनभने मेरो गाउँमा चाहिँ बुढो बाउले एक घरे एक थरे ओलीलाई चाहिँ आफ्नै भान्दाको छोरी बिहे गरेर पनि राखेका छन्।
ए हस् हस्, धन्यवाद दाइ।
म थपलिया हो हुन चाहिँ फेरि।
राजाको स्वागतको लागि धेरै ठुलो जनसागर उर्लिएको छ, के भन्न चाहनुहुन्छ? यहाँ गेटमा तपाईँ पनि आउनु भएको रहेछ दिदी।
तपाईँलाई थाहा छैन नि हामी के भन्न चाहन्छौँ भनेर। हामीलाई यो देश हिन्दू अधिराज्य चाहियो। किन चाहियो भनेदेखि अब देश पनि विखण्डन हुने अवस्थामा पुगेको छ। हामीलाई जातीयतामा लडाएको छ, हामीलाई धार्मिक सम्प्रदायमा लडाएको छ होइन, हाम्रो सामाजिक सद्भाव पनि भाँडेको छ होइन। अब राजनीतिक रूपमा त हामी यसै पनि खण्ड खण्ड विखण्ड भइसकेका छौँ होइन। त्यसले गर्दाखेरि नेपाल भनेको खण्ड खण्ड विखण्ड हुने होइन, नेपाल भनेको एकीकृत नेपाल हुनुपर्छ। र एकीकृत नेपाल कसले राख्न सक्छ भन्दाखेरि हाम्रो राज संस्थाले मात्रै राख्न सक्छ। त्यसकारण नेपाललाई हिन्दू अधिराज्य, विश्वको एकमात्र हिन्दू अधिराज्य बनाउनु पर्छ भन्ने हाम्रो माग हो। त्यही मागमा हामी यहाँ आएका हौँ।
अब तपाईँहरूले उद्घोष गरे अनुसार 10 लाख मान्छे आउँछ भनेर उद्घोष गर्नुभएको थियो, तर 10,000को चान्चुन त देखियो, 10 लाख देखिएन नि।
अब 10 लाख कसले भन्यो, मैले भने होइन होइन, अब कसले भने उसैलाई सोध्नुपर्छ यो प्रश्न चाहिँ। अब 10,000 पनि कसैले कसैको टाउको त यहाँ गनेको छैन होला होइन। अब ड्रोन उडाएर खिच्यो भने चाहिँ अलिकति आकलन गर्न सकिएला होइन।
के कारणले आउन सकेन त्यत्रो जनमास?
आउन किन सकेन भने अहिले पनि हाम्रो मान्छेलाई कोटेश्वरमा नि रोकिदिएको छ, गहरकोमा नि रोकिदिएको छ, हाम्रो मान्छेलाई त्यहाँ महाराजगञ्जमा नि रोकिदिएको छ होइन। उता त चक्रपथ पुरै रोकिरहेछ कि जसले झन्डा बोकेर आएका छन् तिनीहरू सबैलाई बाटोमा रोकिदिएको छ होइन।
त्यसो भए आज नेपालको झन्डा निषेध होइन, समात्न दिएछ।
आज उहाँहरूले नेपालको झन्डा निषेधै गरे जस्तो छ। हुन त बेला बेलामा झन्डा फेर झन्डा फेर भने अरूहरूको आवाज सुनिएको थियो होइन। त्यसले गर्दाखेरि कतिपयहरू अझै जोडिन आउन सकिरहनु भएको छैन। तर यहाँदेखि गौशालासम्म चाहिँ अब एक जोडिसकेको छ, उताबाट आउनेहरू अझै उतै जोडिँदै हुनुहुन्छ होइन। त्यो सबैलाई एकैचोटि बिहान 10-11 बजीदेखि आउन दिएको भए सायद यहाँ ठुलो विशाल जुलुस चाहिँ हुन्थ्यो कि।
अब शीर्ष नेताहरू, गणतन्त्रका तीन नेताहरूले खुल्लम खुल्ला राजालाई चुनाव लडेर आउन अनुरोध गरेका छन्, च्यालेन्ज गरेका छन्।
के भन्न चाहनुहुन्छ? त्यसो भए राजाले चुनाव लड्नु हुँदैन भन्ने हो तपाईँको पक्ष?
उहाँहरूले पार्टी सञ्चालन गर्ने हो, पार्टीले चुनाव लड्छ। राजा भनेको यो देश बनाउने वंश हो, राजाको लागि देश चाहिन्छ हैन। पार्टीको लागि पार्टीको अवधारणा ठुलो होला, तर राजाको लागि देशको अवधारणा ठुलो हो। राजा बनाएको, देश बनाएको व्यक्तिले कहिले पनि चुनाव लड्दैन के। राजालाई त सिङ्गो नेपाल चाहिन्छ नि, सिङ्गो नेपाली चाहिन्छ नि। अनि उहाँले कुन मुखले भन्नुभयो चुनाव लड्न आइज भनेर? जब उहाँहरूकै नेता मदन भण्डारीले चाहिँ होइन राजा भनेको त भेटेर आइसकेपछि होइन यस्तो खालको सौम्य र सभ्य राजा हुने भए त हामीलाई राजा पाल्न पनि केही गाह्रो छैन त भनेको उदाहरण उहाँकै नेताले दिनुभएको छ नि होइन। त्यसकारण राजा भनेको देश हो, पार्टी होइन होइन। राजा भनेको नेपालीको प्रतिनिधित्वमूलक अभिभावक हो।
बेला बेलामा धम्कीपूर्ण अभिव्यक्तिहरू आइरहेछन् नि नेताहरूबाट त, राजालाई धेरै चहल पहल नगर्न, धेरै टाउको ननिकाल्न भनेर अनुरोध गरिरहेका छन्, धम्कीपूर्ण अभिव्यक्ति दिइरहेका।
होइन, धम्की त आउँछ होइन, नै उहाँहरूले नेपाली जनताको रगत र पसिना चुस्नु भएको छ। भ्रष्टाचार गरेका कतिपय मुद्दाहरू तपाईँहरूले नै उजागर गर्नुभएको छ होइन। यी भ्रष्टाचार गरेका पैसाहरू विदेशी ब्याङ्कहरूमा छन्, तपाईँहरूलाई पनि थाहा छ। अनि उहाँहरू राजा आएपछि त कहाँ जानुपर्छ, उहाँहरूको बास कहाँ हुन्छ त्यो उहाँहरूलाई पक्कै थाहा छ होइन। एउटा दुईवटा नेताले त बोल्न थालिसकेका छन्। त्यसले गर्दाखेरि उहाँहरू आत्तिनु र अत्तालिनु त स्वाभाविक हो नि।
त्यसो भए आत्तिएर दिएको अभिव्यक्ति हो होइन त्यो?
उहाँहरू आत्तिनु भएको छ, अत्तालिनु भएको छ। मैले सुन्दैछु अझ उहाँहरू ठुल्ठुला नेताहरूको कोर ग्रुपमा बस्दाखेरि त अब हामी भाग्नु पर्ने स्थिति पनि आउन सक्छ कि क्या हो, अब त्यस्तै त्यस्तै छाँटकाँट आउँदैछ पनि भनेर काने खुसी गरेको मैले त्यो गरेका छन् रे भन्ने पनि सुनेको छु के।
अब यो एयरपोर्टमा अहिले माहौल अलिक पानी पर्ला पर्ला जस्तो छ, आज साँच्चैकै अब अवतरण हुने हो कि होइन भन्ने प्लेन कतिपयलाई आशंका पनि छ, के हुन्छ त? अब यो मौसम पनि अलि बिग्रिएको अवस्था छ आज,
होइन, आज अवतरण नभए भोलि त अवतरण भइहाल्छ नि।
आज आन्दोलनमै सीमित पनि हुनसक्छ होइन?
हामी यहीँ बस्छौँ, यो एउटा आन्दोलन भयो अनि भोलि फेरि घर जान्छौँ, भोलि फेरि आउँछौँ नि, के भएको छ त?
यहीँ बस्नुहुन्छ? ए भोलि पनि आन्दोलन हुन्छ त्यसो।
हाम्रै भूमि हो, हामीले भिसा लिनु पर्दैन होला होइन। हामीले आफ्नै गाडी चलाउने हो, यहाँ अरूको गाडी चलाउने लाइसेन्स लिनु पर्दैन होला होइन। त्यसले गर्दाखेरि आज सवारी भएन भने के भएको छ त, भोलि सवारी होला, भोलि भएन भने पर्सि सवारी होला। हामी आउँछौँ यहाँ, यसै गरी स्वागत गर्छौँ।
अब अन्तिममा आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यहाँहरूले मलाई भेट्नुभएको झन्डै झन्डै 40 वर्षभन्दा पनि बढी भइसक्यो होइन। 40 वर्षमा हामीले धेरै राजनीतिक पद्धति पनि देख्यौँ, धेरै आर्थिक र सामाजिक असमानताहरू पनि देख्यौँ होइन। अब त्यो बेलाको राजनीतिक पद्धति र त्यो बेलाको हाम्रो सामाजिक संस्कारलाई हेरेर र अहिलेको राजनीतिक पद्धति र अहिलेको गणतान्त्रिक सामाजिक संस्कारलाई हेरेर कमसेकम मूल्याङ्कन गरेर नेपाल कुन कुन बेलाको राजनीतिक पद्धतिमा ठिक थियो भनेर मूल्याङ्कन गरेर राज संस्थालाई पुनर्बहाली गर्नको लागि सहयोग गरिदिनु भनेर आह्वान गर्दछु। र एउटा घरबाट एकजना व्यक्ति मात्रै सडकमा आउनुभयो भने राज संस्था पुनर्स्थापना हुन्छ र राज संस्था पुनर्स्थापना भइसकेपछि नेपाल र नेपालीले भोग्ने समस्या पनि हामी बिस्तारै कम गर्दै लान सक्छौँ, किनभने हामी नीति र नियममा विश्वास गर्ने प्राणी हौँ। हस्, धन्यवाद।